समसामयिक कुराहरू युट्युब च्यानल अनि मचिन्द्र सुब्बा फेसबुक प्रोफाइलमा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। र आज चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा विषय लिएर हजुरहरू समक्ष म उपस्थित भएको छु। र त्यो इम्पोर्टेन्ट विषय चाहिँ के हो भन्दाखेरि गत वर्ष 2017-19 मा प्राथमिक शिक्षक शिक्षिकाहरूको निम्ति डिएलएड परीक्षा पास गर्नै पर्ने सरकारको एउटा निर्णय र निर्देशन भएको थियो। त्यसरी नै यसपाला पनि प्राथमिक शिक्षक शिक्षिकाहरूले टेट परीक्षा उत्तीर्ण गर्नै पर्ने सरकार अथवा माननीय सुप्रिम कोर्टको एउटा निर्देशन जारी भएको छ। र यसै सन्दर्भमा मेरोमा जति जानकारी छ त्यो अनुसार हजुरहरूलाई यो विषय पुर्याउने कोसिस गरिरहेको छु। अनि यो टेट परीक्षा प्राथमिक शिक्षक शिक्षिकाहरूले उत्तीर्ण गर्नै पर्छ भन्ने कहाँबाट आयो भन्दाखेरि चाहिँ हजुरहरूले राम्रोसँग सुन्नुहोस्। Civil appeal number 1385 of 2025 Anjuman e Talim Trust versus the State of Maharashtra and अदर्सको चाहिँ एउटा केस भएको थियो, 2025मै केस भएको थियो। अनि त्यो केसको सुनवाई गर्दै सम्माननीय सर्वोच्च न्यायालयले भर्डिक्ट जारी गरेको छ। अनि यो प्राय अब पश्चिम बङ्गाल राज्यमा पनि यसको अर्डरहरू आइसकेको छ अनि अरू स्टेटहरूमा पनि यसरी अर्डर गइसकेको हुनसक्छ। र यो विषयमा चाहिँ के लेखेको छ भन्दाखेरि माथि गत 1 सितम्बर 2025 को दिन भएको सम्माननीय सुप्रिम कोर्टको जजमेन्ट अनुसार इन सर्भिस प्राइमेरी पाठशालाहरूमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिकाहरूले टेट परीक्षा पास गर्नै पर्ने भन्ने निर्देशन माननीय सुप्रिम कोर्टबाट आएको छ। सम्माननीय सर्वोच्च न्यायालयको भर्डिक्टलाई सम्मान गर्दै अनि यसलाई कार्यान्वयन गर्दै पश्चिम बङ्गालको West Bengal Board of Primary एजुकेसनले एउटा पत्र जारी गरेको छ, जुन पत्रको मेमो नम्बर रहेको छ 2104 WBBPE 2025 12 42 L 09/25 भनेर चाहिँ पश्चिम बङ्गाल प्राइमेरी एजुकेसनले पत्र जारी गरेको छ। र यो पत्र चाहिँ जिटिए क्षेत्रमा पनि आइसकेको छ। र त्यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ सम्पूर्ण शिक्षक शिक्षिकाहरूको डिटेल्स चाहिँ 15 दिनभित्रमा बुझाउनु भनेर चिठी आएको छ, एउटा अर्डर आएको छ। त्यो मुताबिक अब डिपार्टमेन्टले काम त गर्छै होला, तर मेरो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि अब प्राथमिक शिक्षक शिक्षिकाहरूले एकदमै ध्यान दिनुपर्ने कुरा आयो र टेट परीक्षा पास गर्नै पर्ने कुरा आयो। र यसमा चाहिँ के छ भन्दाखेरि जसको सर्भिस अब 5 वर्ष मात्रै छ अथवा 5 वर्षदेखि मुनि छ, उसले चाहिँ टेट परीक्षामा बस्नु पर्दैन भनेको छ। तर यदि यो अवधिमा 5 वर्ष अवधिमा अथवा 5 वर्षभन्दा मुनिको उसको सर्भिस अवधिमा उसले यदि बढोत्तरी चाहन्छ, पद बढोत्तरी चाहन्छ अथवा उसले प्रमोसन चाहन्छ भने चाहिँ उसले पनि टेट परीक्षा पास गर्नै पर्ने भनिएको छ। र 5 वर्षभन्दा बेसी जसको सर्भिस छ, इन सर्भिस प्राइमेरी टिचर्स, शिक्षक शिक्षिकाहरूको 5 वर्षभन्दा बेसी जसको सर्भिस छ, उसले त कम्पलसरी यो टेट परीक्षा पास गर्नै पर्ने बाध्यता छ। सरकार अथवा माननीय सर्वोच्च न्यायालयको निर्देशन जारी भएको छ। र यो परीक्षा 2 वर्षभित्रमा पास गरिसक्नु भन्ने पनि सर्वोच्च न्यायालयको निर्देशन आएको हुँदा सायद अब यो विभागीय कार्य छिटै नै सञ्चालन हुन्छ कि भन्ने प्राथमिक शिक्षा बोर्डको निर्देशन अनुसार बुझ्न सकिएको छ। र त्यसले गर्दा शिक्षक शिक्षिका वर्ग जो इन सर्भिस हुनुहुन्छ अहिले र हजुरहरूले यो परीक्षा टेट परीक्षा पास गर्नै पर्ने भएको जानकारी यहाँहरू समक्ष राखेँ र हजुरहरूले अगावै धेरैले सुनिसक्नु भएको छ। र यो चाहिँ Maharashtra versus Anjuman e Talim Trust माझ भएको केस हो, तर सुप्रिम कोर्टमा केस भएको कारणले गर्दा चाहिँ देशभरि नै यो लागू हुन्छ भन्ने सुप्रिम कोर्टको अर्डर छ र त्यसअनुसार अब अगाडिको कार्य हुँदै जाला। तर इन सर्भिस शिक्षक शिक्षिका वर्गले चाहिँ तम तयारी गर्नुपर्ने समय आएको छ र यो चाहिँ हजुरहरू समक्ष मैले खबर प्रसारण गरेँ। जहाँसम्म मलाई ज्ञान भयो त्यहाँसम्म मैले भनेको छु र फर्दर हजुरहरूले अझै बुझ्न चाहनुहुन्छ भने सम्माननीय सर्वोच्च न्यायालयको अर्डर अनि त्यही अर्डर मुताबिक West Bengal Board of Primary एजुकेसनले पठाएको पत्रहरू अनुसार अध्ययन गरेर तपाईँहरूले बुझ्नुहोला र जहाँसम्म मलाई ज्ञान भयो त्यहाँसम्म मात्रै भनेको छु भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। आगामी भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल अनि मचिन्द्र सुब्बा फेसबुक प्रोफाइल। आजलाई बिदा पाउँ, सबैको जय होस्।